वैदेशिक रोजगारमा जानको लागि श्रम गर्नु पर्थ्यो। श्रम गर्नको लागि तपाईले मेडिकल गर्नु पर्थ्यो। हिजोसम्म बिचौलियाहरूले तपाईको मेडिकल नै गर्दैनथे। आफू खुसी एउटा पेपरमा तपाईको डिटेल्सहरू मागेर मेडिकल सेन्टरसँग सेटिङ गरेर तपाईको मेडिकल हुबहु पेपरमा लेखेर त्यो मेडिकल सेन्टरको स्ट्याम्प हालेर तपाईको श्रम बनाइन्थ्यो। अथवा मेडिकलै गरे पनि लिनुपर्ने भन्दा धेरै रकम लिएर तपाईको मेडिकल गरिन्थ्यो। तपाईलाई शास्ति हैरानी हुन्थ्यो, कहाँ जानुपर्ने के गर्नुपर्ने भनेर। नेपाल सरकारले अब एउटा बोल्ड निर्णय गरिदिएको छ। तपाई वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि श्रम गर्नु परेको खण्डमा तपाईको श्रम गर्दा गर्नुपर्ने मेडिकल अब नेपाल सरकारको स्वामित्वमा रहेको सरकारी हस्पिटलबाट गर्नुपर्ने निर्णय गरिसकेको छ। योबाट सारा नेपालीहरू लाभान्वित भएको छन्। तर कस्ट पनि म अनुरोध गर्छु नेपाल सरकारलाई, जति लिइरहेको थियो त्योभन्दा कम मूल्यमा गरिदियो भने नेपाली जनताहरूलाई राहत मिल्थ्यो। यो निर्णय तपाईँलाई कस्तो लाग्यो सेयर गरिदिनु होला र एचआरसीजेलाई सदैव यस्तै यिनै भिडियोहरूको लागि, इन्फर्मेसनको लागि, जानकारीको लागि सम्झिनु होला। नमस्ते।